आज धरानका मेयर हर्क साम्पाङले लेखेका छन्, माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ, ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ भनेर एउटा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, तपाईले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा मेयर हर्क साम्पाङको आज देशप्रेमी पोस्ट एका बिहानै आएको छ साथीहरू। र यो पोस्ट आज उहाँले गर्दै गर्दाखेरि चाहिँ जनताले के भनिरहेका छन् यहाँ हेर्नुहोस् त साथीहरू। विरोध गर्नेले यस्तो राम्रो पोस्ट गर्दा पनि यहाँनिर धेरैले विरोध गरिरहेका छन्। हेर्नुहोस् है, नेपालमा अहिले पछिल्लो समयमा एउटा आशाको किरणको रूपमा ठहरिएका नेता हर्क साम्पाङ रहेका छन् कि अहिले धेरैले भनिरहेका छन् यतिखेर हर्क साम्पाङले मात्रै देश बनाउन सक्छन्, अहिलेको परिस्थिति सम्हाल्न सक्ने एकैजना नेता भनेको हर्क साम्पाङ हुन् भनेर हर्क साम्पाङका समर्थकहरूले पटक पटक सामाजिक सञ्जालमा लेखिरहेका हुन्छन्, पटक पटक बोलिरहेका हुन्छन्। यसै सन्दर्भमा हर्क साम्पाङले देशप्रेमी स्ट्याटसहरू पनि पटक पटक पोस्ट गरिरहेका छन्। तर देश बनाउने अभियानमा, देश निर्माण गर्ने अभियानमा, यो देशको अहिलेको बिग्रेको अवस्थालाई पुनर्संरचना गर्ने सम्बन्धमा धेरै स्ट्याटसहरू लेखिरहँदा पनि गाली गर्नेले भने गाली गरिरहेका छन्, विरोध गर्नेले भने विरोध गरिरहेका छन्। हाम्रो देशमा कस्ता मानसिकता भएका मान्छेहरू छन्, बडो अचम्म लाग्छ। हेर्नुहोस् त साथीहरू, देश बनाउँछु भन्दाखेरि देशका लागि केही काम गर्छु, जनताको लागि केही काम गर्छु भन्ने नेतालाई पनि गालीको वर्षा गरिरहेका हुन्छन्। कहिलेकाहीँ विवादास्पद पोस्टहरू नआएका भने होइनन्, आइरहन्छन्। कहिलेकाहीँ के पोस्ट आउँछ, कहिलेकाहीँ के पोस्ट आइरहेको हुन्छ। पोस्ट अनुसार कमेन्ट गर्नु स्वाभाविक रूपमा ठिक छ, तर देश प्रेम र देशको लागि सही स्ट्याटस पोस्ट गर्दै गर्दा पनि गाली भने हाम्रो नेपालमा गर्ने चलन नै रहेको छ। यो चाहिँ हाम्रो प्रवृत्ति नै रहेको छ। किन भन्दाखेरि हामीले आजभन्दा अगाडि देखिरहेका छौँ कि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले समेत चाहिँ तपाईको देख्न सक्नुहुन्छ संसदको रोस्टमबाटै एउटा दलले अर्को दललाई, अर्को दलले अर्को दललाई, एउटा नेताले अर्को नेतालाई, अर्को नेताले अर्को नेतालाई भारमार गाली गरिरहेको हामीले त्यो पाठ त्यहाँबाट सिकिरहेका छौँ। नेपालको सम्पूर्ण शासन व्यवस्था सञ्चालन गर्ने, नेपालका सम्पूर्ण विषयहरूको चाहिँ व्यवस्थापन गर्ने त्यो ठाउँमा पुगेको राजनीति केन्द्रको रूपमा रहेको राजनीतिक दलका अथवा राजनीति गर्छु भन्ने व्यक्तिहरूले त्यो किसिमको व्यवस्था बोलिसके पछाडि, त्यो किसिमको भाष्य बोलिसके पछाडि जनताले के सिक्ने र चाहिँ समर्थकले के सिक्ने हेर्नु साथीहरू। तर हामीले सिकेको नै त्यही छ र अहिले पनि कसैले देशप्रेमी कुरा गर्छ भने पनि विरोध गर्नेहरू अगाडि आइ नै हाल्छन्, विरोध गरि नै हाल्छन्। त्यसो हुँदाखेरि आज हर्क साम्पाङले यो चाहिँ माटो सम्बन्धी पोस्ट गर्नुभएको छ र माटोमा काम नगरिकन देश बन्दैन भन्ने कुराहरू स्थापित गर्दै हुनुहुन्छ। श्रमदान गर्नुपर्छ, देशमा श्रमदान नगरेर हामी पछाडि परेका हौं, उत्पादनमुखी हुनुपर्छ, देशमा उत्पादन गर्न नसकेर पछाडि परेका हौं भन्ने खालको कुराहरू गर्दै गर्दा पनि यहाँ धेरै गाली गर्ने प्रयासहरू गरिरहेका हुन्छन् साथीहरू। हुन त उनीहरू गाली गर्ने विरोधी मात्रै पनि नहुन सक्छ, उनको मनको चाहिँ फ्रस्ट्रेटहरू, भडासहरू फाल्नको लागि पनि उनले चाहिँ गाली गरिरहेका पनि हुन सक्छन्। तर पनि देशप्रेम, सार्वभौम सत्ताको कुरा गर्दाखेरि, सार्वभौमिकताको कुरा गर्दाखेरि, राष्ट्रियताको कुरा गर्दाखेरि, देशप्रेमको कुरा गर्दा पनि हामी गाली गर्छौं भने हामी कुन मानसिकताबाट अगाडि बढिरहेका छौं, हामीलाई कसले गाइड गरिरहेको छ अथवा चाहिँ हाम्रो विचार के हो, हामीलाई चाहिएको नेता कस्तो हो त साथीहरू? के भ्रष्ट नेता चाहिएको हामीलाई, के चाहिँ कमिसनखोर नेता चाहिएको हामीलाई, अथवा चाहिँ कस्तो खालको सरकार चाहिएको, कस्तो खालको नेता चाहिएको, यो बडो प्रश्नको विषय रहेको छ। हेर्नुहोस् है, नगर्नेलाई त गाली गर्नु स्वाभाविकै हो, फटाई गर्नेलाई त गाली गर्नु स्वाभाविकै हो, भ्रष्टाचार गर्नेलाई गाली गर्नु स्वाभाविक हो। तर पनि भ्रष्टाचार नगर्ने, देशको लागि काम गर्छु भनेर अगाडि आउने नेतालाई पनि हामी गाली गर्दैछौँ भनेदेखि हामीले चाहेको नेता कस्तो, हामीले चाहेको नेतृत्व कस्तो, कस्तो किसिमको व्यवस्था नेपालमा बनाउन खोजिरहेका छौँ। हेर्नुहोस् त साथीहरू, यो सानो नेपालमा छ। हेर्नुहोस् है, 1,47,181 वर्ग किलोमिटरको हाम्रो एउटा सानो यत्रो यत्रो देशमा यो चाहिँ काण्डहरू हेर्दाखेरि, यो लफडाहरू हेर्दाखेरि विश्वको सबैभन्दा ठुलो मुलुक चाहिँ चाहे नेपाल नै हो कि जस्तो पनि लाग्छ। कहिले ताप्लेजुङमा मुकुलुम काण्ड हुन्छ, कहिले चाहिँ अहिले हेर्नुहोस् त माई खोलामा, इलामको माई खोलामा अहिले त्यस्तो काण्ड भइरहेको छ। त्यहाँनिर चाहिँ पञ्चकन्या ढुङ्गा के भेटियो भनेर चाहिँ त्यहाँ लफडाहरू चलिरहेको छ। कहिले चाहिँ हाम्रो चाहिँ तराई मधेसमा लफडा हुन्छ, कहिले हिमालमा लफडा हुन्छ, कहिले बाढी पहिरो आउँछ, कहिले प्राकृतिक प्रकोपले सखाप बनाउँछ, कहिले जेन्जी आन्दोलन हुन्छ, मान्छेहरू सयौं मान्छेहरूको मृत्यु हुन्छ, कहिले के दुर्घटना हुन्छ, कहिले कता के हुन्छ। हेर्नुहोस् त साथीहरू, हाम्रो सामाजिक सञ्जाल हेर्ने हो भने अहिले अस्तव्यस्त रहेको छ। हेर्नुहोस् है, र यो अस्तव्यस्त समाजलाई, अस्तव्यस्त परिस्थितिलाई एउटा चाहिँ सिस्टममा ढाल्छु भनेर अगाडि आउँदै गरेका नेता छन् हर्क साम्पाङ। अहिले उनको थोरै आशा मान्छेले गरिरहेका छन्। अबको विकल्प भनेको हर्क साम्पाङ हुन् भन्ने भनिरहेका छन् र समर्थकले पनि त्यही किसिमले चाहिँ विचारहरू व्यक्त गरिरहेका छन्। र हर्क साम्पाङलाई अस्ति मात्रै धरानमा सीमित मान्छे भन्दै गर्दाखेरि अहिले नेपालैभरि हर्क साम्पाङको श्रम संस्कृति पार्टीको संगठन विस्तार हुँदै गर्दाखेरि धेरै मान्छेहरूले अहिले विश्वास गरिरहेका छन् कि अब भने हर्क साम्पाङ चाहिँ देशमा आउनै पर्छ, देशको चाहिँ नेतृत्वमा आउनै पर्छ, तब मात्रै चाहिँ देश बन्छ भनेर समर्थकहरूले लेखिरहेको अवस्थामा हर्क साम्पाङले 5 वर्ष मात्रै श्रम संस्कृति पार्टीलाई यो चाहिँ देश जिम्मा दिनुहोस्, हामी सिस्टम सम्हाल्छौँ, हामी चाहिँ देश बनाउँछौँ, यदि त्यो भएन भने म नागरिकता त्यागेर चाहिँ शरणार्थी बन्न पनि तयार छु भनेर मेयर हर्क साम्पाङले भनिसकेको अवस्था छ। हेर्नुहोस् है, अब यो अवस्था यति धेरै चाहिँ कन्फिडेन्सली उहाँले बोलिराख्नु भएको छ र यो कुरालाई पनि समर्थक त छँदैछ, समर्थन धेरै समर्थन छ, तर विरोध गर्नेले घमण्ड भनेर पनि विरोध गरिरहेका छन्, यो कुरा पनि छँदैछ साथीहरू। खैर आज भने चाहिँ मेयर हर्क साम्पाङले यो राष्ट्रप्रेमी चाहिँ पोस्ट गर्दै गर्दाखेरि जनताले के भनिरहेका छन्, विरोधीले यस्तो पोस्टमा पनि कस्तो विरोध गरिरहेका छन् त्यो हेर्नेछौँ साथीहरू। र चाहिँ समर्थन गर्नेलाई राष्ट्रप्रेमले ओतप्रोत भएको यो पोस्टमा समर्थन गर्नेलाई सम्मान छँदैछ र विरोध गर्नेले के भनिरहेका छन् आज त्यो हेरौँ साथीहरू। र तपाईँको विचार के लाग्छ, मेयर हर्क साम्पाङबाट देश बन्न सम्भव छ अथवा अहिलेको परिस्थितिमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई विकल्प पार्टीको रूपमा मान्छेले हेरिरहेका छन्, अब हर्क साम्पाङको पार्टी एक नम्बर पार्टी बन्छ भनेर भनिरहेका छन्, यो कुरा तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँको विचारमा के छ, तपाईँको विचारको पनि आज सम्मान हुनेछ। त्यसो हुनाले आज यो भिडियोको कमेन्ट सेक्सनमा तपाईँले आफ्नो विचार पनि लेख्नुहोला। र चाहिँ तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँ ठाउँ कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर एउटा कमेन्ट लेखिदिनु होला। र तपाईँ अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु मेयर हर्क साम्पाङको पोस्टतर्फ र आजको भिडियोको विषयतर्फ। र मेयर हर्क साम्पाङले आज लेख्नु भएको छ, माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ, ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ भनेर यसरी यहाँनिर उहाँले राष्ट्रभावले ओतप्रोत एउटा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो पोस्टमा के आएको छ त भन्दाखेरि जोकर पास्टर भनेर समीर पौडेलले सुरुमै चाहिँ कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब देशको लागि केही गर्छु भनेर भन्दाखेरि चाहिँ उहाँले जोकर पास्टर भनेर कमेन्ट गर्दै हुनुहुन्छ भनेपछि भिडियोमा आज यो फर्स्ट कमेन्टको रूपमा मैले लिएँ, किनभने हर्क साम्पाङले देश बनाउँछु भनेर पोस्ट गर्दै गर्दाखेरि प्रसङ्ग नमिलाइकन चाहिँ अर्कै चाहिँ उहाँले प्रसङ्गमा जोकर पास्टर भनेर उहाँले कमेन्ट गर्दै हुनुहुन्छ समीर पौडेल भन्ने एकजना व्यक्तिले। अब यो फेक आइडी हो, यो फेक आइडी हो, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब उहाँले जोकर पास्टर त भन्नुभयो तर प्रसङ्गै मिलेन भनेपछि प्रसङ्गै नबुझ्ने, यो हर्क साम्पाङले लेख्न खोजेको अर्थै नबुझ्ने र चाहिँ देश प्रेमले भरिपूर्ण यो पोस्टलाई बुझ्दै नबुझ्ने जुन उहाँको मानसिकता छ भनिसके पछाडि अब जोकर पास्टर उहाँलाई भन्ने कि यो समीर पौडेल भन्नेलाई भन्ने भन्ने अब यहाँ बडो चाहिँ कन्फ्युजनको विषय भयो। हेर्नुहोस् है, अब उहाँले चाहिँ जोकर पास्टर भनेर कमेन्ट गर्नुभएको छ। अब उहाँले प्रसङ्गै बुझ्नु भएको छैन, हर्क साम्पाङको पोस्ट एकातिर छ, उहाँले अर्कोतिर कमेन्ट गर्दै हुनुहुन्छ भनेपछि जोकर चाहिँ हामीले उहाँलाई भन्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ त्यो पनि लेख्नुहोला। हर्क साम्पाङ समर्थक सरलाई भन्नेबाट जसले जति च्या च्या भ्या भ्या गरे पनि नेपाल र नेपालीका लागि अबको एउटै मात्र आशाको दियो जननेता हर्क साम्पाङ हो भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है, अब जननेता हर्क साम्पाङ हो नि त, तपाईँलाई के लाग्छ त्यो लेख्नुहोला। यस्तै गरेर लिमिटेड टाइम क्रेजी सेलले लाज शरम इमान र नैतिकता भन्ने शब्द तेरो शब्दकोशमा हराइसक्यो कि क्या हो? ए गुइठे, आफैलाई डोनाल्ड ट्रम्प भन्दा ठुलो ठान्ने, अरूलाई गन्दै नगन्ने, आफ्नै सही शालिग बनाएर आफैलाई सलाम गर्न लाउने, के खाएर यस्तो ढोङ गर्छस् र ए पास्टर तेरो भाषण भन्दा ठुलो पाखण्ड अरू केही छैन भनेर फेरि उहाँले पनि यस्तो कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, आजको पोस्ट एकातिर छ, उहाँको कमेन्ट अर्कोतिर छ भनिसके पछाडि उहाँले प्रतिशोध साधेर नै उहाँले हर्क साम्पाङको विरोधै गर्नुपर्छ भन्ने मानसिकताले नै उहाँले चाहिँ गर्नुभएको छ। किनभने हर्क साम्पाङको कुनै कुनै पोस्टमा यस्तो किसिमको कमेन्टहरू नआएका होइनन्, कुनै कुनै विवादित पोस्टहरू पनि भएकै हुन्। त्यो पोस्टमा कमेन्ट आउनु स्वाभाविक हो, तर आजको पोस्टमा यस्तो कमेन्ट गर्ने मान्छे पक्कै पनि प्रतिशोध साधेका छन्, पक्कै पनि उहाँ विरोधी नै हुनुहुन्छ, 100% हो यो चाहिँ भन्न सकिने अवस्था छ। हेर्नुहोस् है। यस्तै गरेर हरि वस्ती लेख्नुहुन्छ, काङ्ग्रेस एमाले सरकार आएपछि बाउ हजुरबाउ लगायत सात पुस्ताको याद आउनेवाला छ, किनभने तिमी नयाँहरू देश बनाउन आएकै होइन, आफै राजा बन्न हिँडेका रहेछौ, त्यसैले एक आपसमा मिल्न सकेनौ, त्यसको फाइदा पुरानोलाई हुँदैछ। पाएको प्रधानमन्त्री नलिने दुईजनालाई प्रधानमन्त्री पाइन भनेर डाको छोडेर रोएकोले गाली गर्दै हिँडेको पनि देखियो भनेर हरि ओस्तीले लेख्नु भएको छ। हेर्नुहोस् है। अब उहाँको भनाइ के छ भन्दाखेरि नयाँहरू मिल्न सकेनौ भन्ने कुराहरू रहेको छ। अब नयाँहरू मिल्न सकेनौ भनेर अरूलाई भन्ने हो, हर्क साम्पाङलाई भन्ने हो जस्तो मलाई लाग्दैन। किनभने पहिलो कुरा त हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई लिएर चाहिँ अगाडि हामी पार्टी खोल्नुपर्छ भनेर प्रस्ताव राख्न पटक पटक गएकै हो। हर्क साम्पाङलाई चाहिँ जुन मिल्नुपर्छ भन्ने कुराले गर्दाखेरि बालेन शाहसँग 5 पटकसम्म प्रस्ताव राखेको हो भन्ने खालको कुराहरू पनि आएको छ। अब अरू मिल्न नआइसके पछाडि हर्क साम्पाङ मिल्न कोसँग जाने त? अरूले कसैले पनि पार्टी पनि खोलेको छैन अहिलेसम्म र नेतृत्व कसैले पनि गरेको छैन अहिलेसम्म। भनिसके पछाडि हर्क साम्पाङले पार्टी खोलेका छन् अहिले संस्कृति पार्टी। अब अरू यो पार्टीमा आउनु पर्यो। र अर्को कुरा के छ भन्दाखेरि हर्क पदबाट देश बन्छ भन्ने अनि आफ्नो लिडरसिप चाहिँ अरूलाई दिन सकिन्छ त, जस्तै हर्कको सिद्धान्तबाट हर्कको चाहिँ पदबाट देश बन्छ पनि भन्ने अनि अरूको सिद्धान्त अरूको भिजनमा मिल्न जाने भन्ने कुरा हुन्छ, यो मिल्दैन। तपाईँले अलिकति अध्ययन गरेर मात्रै यो विषयमा कमेन्ट गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्यो र चाहिँ तपाईँले अध्ययन अलिकति गर्नुभएको रहेनछ, समसामयिक विषयलाई हेर्नु भएको रहेनछ भन्ने यहाँबाट पुष्टि हुन्छ। यस्तै गरेर नेपालभरिका जेनजेट हो, म तपाईँहरूलाई अभिभावकत्व दिन तयार छु, म ग्यारेन्टी लिन्छु यो देशको पदमा रहे पनि नरहे पनि भनेर हर्क साम्पाङ रेभोल्युसन फ्यान्स क्लबले यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर मनु यादव जाँड कति घिची सुँगुरे मेयर भनेर सम्म कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब भनेपछि उहाँलाई चाहिँ जाँडको याद आयो जस्तो लाग्यो साथीहरू, हेर्नुहोस् है, यादव हुनुहुँदो रहेछ। यस्तै गरेर खेम गुरुङ लेख्नुहुन्छ, मेयरज्यू उता मिर्ज्यू र सुमना मिलेर नयाँ पार्टी खोल्दै रहेछ, शुभकामना दिन ढिला नगर्नुहोला भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीका सुमना श्रेष्ठ पनि अहिले हेर्नुहोस् त पार्टी छोडेर अर्कै पार्टी खोल्नेतिर रहिरहेको छ। अहिलेको युवाहरूसँग पनि त्यो स्ट्रेन्थ भन्ने छैन, अनुभव भन्ने छैन जस्तो पनि लाग्छ साथीहरू। अहिले जता अवसर छ, जता चाहिँ जुन पार्टीले स्थान दिन्छ त्यतातिर जाने प्रयासहरू भइरहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् त, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै सम्भावना भएका व्यक्तिहरू छन्, युवाहरू छन् भनेर मान्छेले धेरै आशा र भरोसा गरिरहेका थिए साथीहरू। र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा क्रेज नेपालमा स्थापित पनि भएको थियो, निकै नै सिटहरू पनि प्राप्त गरेको थियो। रवि लामिछानेको सभापतित्वमा गठन भएको पार्टी थियो र चाहिँ युवाहरूको जमात पनि त्यहाँनिर राम्रै थियो। अब पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट केही न केही परिवर्तन हुन्छ, देशको लागि केही न केही हुन्छ भनेको अहिले पार्टी तहस नहस भइसकेको अवस्था छ। हेर्नुहोस् है, भनिसके पछाडि यो प्रवृत्ति भनेको त जुन पुरानै प्रवृत्ति जस्तो भएन र नयाँहरू युवासँग स्ट्रेन्थ खोइ त, स्थायित्व खोइ त, भिजन खोइ त, यो पनि प्रश्नको विषय बन्ला नि त। अहिले हेर्नुहोस् त, पुरानो राजनीतिक दलहरू 8वटा दल मिलेर अर्कै के चाहिँ पार्टी गठन गर्यो अरे भन्ने छ। जुन जमानादेखिको स्ट्रगल गरेर आफू कुन चाहिँ सिद्धान्त लिएर हिँडेको, कुन पार्टीको लागि काम गरेको र यत्रा शहीदहरू, यत्रा मान्छेहरू चाहिँ मरेको, रगत बगाएको कुन पार्टीको लागि, के का लागि रगत बगाएको हेर्नुहोस् त साथीहरू। एकजना व्यक्तिले को निर्णयले गर्दाखेरि चाहिँ अहिले त्यो पार्टीको अस्तित्व नै समाप्त हुने अवस्था पनि हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ र नेपाली राजनीतिमा यो कुराहरू देखिरहेका छौँ साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ आफ्नो सेफको लागि चाहिँ पार्टी नै धरापमा बनाइदिने, यत्रो जनलहर, यत्रो चाहिँ जनताले रगत बगाएको, शहीद भएको होइन, अपाङ्ग भएको, विधवा भएको, घरबारविहीन भएको र चाहिँ अहिलेसम्म पनि न्याय नपाएका नागरिकहरूको बलिदानबाट बनाएको त्यत्रो चाहिँ व्यवस्था खोइ त, त्यो पार्टी खोइ त, पार्टी अहिले हो यस्तो अवस्था छ। भनिसकेपछि अहिले पनि पछिल्लो युवाहरू पनि फेरि के छ भन्दाखेरि पार्टी अब एउटा सम्भावना बोकेको राष्ट्रिय स्वतन्त्र पार्टी भनेर युवाहरूले पनि एउटा ट्रस्ट गरेको पार्टी थियो। अब युवाहरूले पनि ओहो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर भनिरहेका थिए। अब यहाँ पार्टीमा भएका सम्भावना बोकेका व्यक्तिहरू चाहिँ फुत्त फुत्त पार्टी छोड्दै अर्कोतिर नयाँ आफ्नो खोल्ने अनि व्यक्ति नै पछि पार्टी खोल्ने भइसके पछाडि कसरी देश अगाडि बन्छ हेर्नुहोस् त। च्याउसरी अस्ति हर्क साम्पाङले भन्दै हुनुहुन्थ्यो कि नेपालमा उद्योग कतिवटा छ, 204वटा त राजनीतिक दल मात्रै दर्ता भएको रहेछ नेपालमा। भनेपछि एउटा राम्रोसँग उद्योग चलाउन नसक्ने देशमा राजनीतिक दल चाहिँ कसरी यति धेरै खोलियो? बडो चाहिँ यो पनि कौतूहलताको विषय पनि छ, यो बडो अचम्मित विषय पनि रहेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि अहिले पछिल्लो समयमा कसैले कसैलाई ट्रस्ट गर्ने चाहिँ एउटा वातावरण छैन। हेर्नुहोस् त, जेनजी आन्दोलन भयो यत्रो, को असली जेनजी को नक्कली जेनजी, खोइ त ती जेनजीहरू कहाँ गए? सुदन गुरुङ अहिले खोजी भइरहेको छ, तिनी कहाँ गए? म नेतृत्व गर्छु भन्ने चाहिँ जेनजीहरू खोइ कहाँ गए? यो बडो अचम्मको विषय छ हेर्नुहोस् है। अनि नेपाल अहिले हेर्नुहोस् त, अब नेपाल कति वर्ष ब्याक गयो होला त, अब परिस्थिति कसो होला त? प्रत्यक्ष कार्यकारी चाहिँ को चाहिँ चुनाव गराउन नसक्ने भनेर सरकारले भनिरहेको छ। अब प्रत्यक्ष कार्यकारी चुनाव गराउनको लागि चाहिँ अब के गर्ने त? दुई तिहाईले संविधान संशोधन गर्ने कुराहरू रहेको छ। संविधान फालिदिउँ कि राखौँ भन्छ हाम्रो चाहिँ जेनजीको लिडरहरू। यो बडो अचम्मको कुरा छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि अहिलेको परिस्थिति, अहिलेको समयलाई बुझेर मनन गरेर युवाहरूले, सचेत युवाहरूले मेन कुरा बुझ्नुपर्ने जरुरी देखिन्छ। नेपाली युवाहरूमा चाहिँ एकदमै अनुभवको कमी, एकदमै यो चाहिँ के छ भन्दाखेरि ऊर्जा भएको तर एउटा अनुभवको चाहिँ धेरै नै कमी देखिन्छ, अध्ययनशीलताको कमी देखिन्छ। त्यसो हुनाले गर्दाखेरि पनि हाम्रा देशका युवाहरूबाट देश विकासको सम्भावना अथवा देशमा चाहिँ परिवर्तनको सम्भावना खोज्नु पनि अहिले गाह्रो गाह्रो अवस्था भइरहेको छ। त्यसो हुनाले युवा, सचेत युवाहरूले धेरै नै बुद्धि पुर्याउनु पर्ने देखिन्छ। यस्तै गरेर केपी छेत्री लेख्नुहुन्छ, हर्केले 6 वर्ष लगाएर 21 सिट ल्यायो भने म मेरो नागरिकता त्यागेर सदाका लागि शरणार्थी भएर बस्न तयार छु। अब यो खालको कमेन्ट देख्दा चाहिँ घरिघरि पारो ततेर पनि आउँछ साथीहरू, किनभने उहाँको विचार हो त्यो ठिक छ, तर के छ भन्दाखेरि हर्क साम्पाङले विकास गर्न सकेन भने, हर्क साम्पाङले यो देश बनाउन सकेन भने बरु हामी फेरि पनि देशको लागि केही गर्नेछौँ, अथवा तपाईँ नगरपालिका विकास गर्दै हुनुहुन्छ अथवा तपाईँ राष्ट्र विकास गर्दै हुनुहुन्छ भने हामी गाउँ विकासतर्फ लाग्छौँ अथवा हामी चाहिँ जिल्ला विकासतर्फ लाग्छौँ, सबै मिलेर अगाडि जानुपर्छ भनेर युवाले कमेन्ट गर्नुपर्नेमा चाहिँ अब यस्तो आफ्नो यो त आफ्नो औकात देखाएको हो नि त। अस्ति नै एउटा भिडियोमा एउटा साथीले के भन्दै थियो भने हर्क साम्पाङले चाहिँ यस्तो गरेछ भने म चाहिँ नाङ्गै हिँड्छु अथवा चाहिँ यसो गर्छु, त्यो चाहिँ आफ्नो औकात देखाएको क्या। तपाईँको त्यो नाङ्गै हिँड्ने भन्दा तपाईँको चाहिँ औकात नै नभएको कारणले तपाईँले दिनुभएको नि। त्यो त जे आफूले सकिन्छ त्यो च्यालेन्ज गर्ने हो मान्छेले। भनिसके पछाडि तपाईँ नाङ्गै हिँड्ने भनिसके पछाडि तपाईँको त्यो नाङ्गै हिँड्ने भन्दा बढी क्षमतै छैन क्या, कुरा चाहिँ यहाँनिर छ। अब हर्क साम्पाङले देश बनाउँछु सकिन भने म बरु शरणार्थी बन्न तयार छु, तर देशको लागि जे पनि गर्छु भनेर उहाँले भन्दै गर्दाखेरि ठिक छ, तपाईँ लाग्नुहोस्, हामी सपोर्ट गर्छौँ, तर तपाईँले त्यहाँ पुगेर देश विकास गर्न सकेन भने हामी घोक्राएर निकाल्छौँ भनेर भन्न सक्ने, त्यो खालको च्यालेन्ज दिन सक्ने युवा हुनु पर्यो नेपालमा, होइन? एउटा देश एउटा चाहिँ नेताले अथवा एउटा नेतृत्वले हामीलाई त्यो ठाउँ मिल्यो भने, हामी त्यो ठाउँमा पुग्यौँ भने, हामी यो ठाउँमा पुग्यौँ भने यसो गर्छौँ भनेर जुन कमिटमेन्ट गरेका छन्, योभन्दा अगाडिका नेताहरूले पनि गरेका थिए, उनीहरूले गर्न सकेनन्। त्यो भएको कारणले आज जेनजी आन्दोलन भयो। त्यो पहिले नै त्यो गर्न नसके पछाडि घोक्राएर निकाल्न सक्नु पर्थ्यो कि पर्दैन थियो? जनताले उसलाई रोडमा ल्याउन सक्नु पर्थ्यो कि पर्दैन थियो? हो, त्यो चाहिँ हेरिराख्ने अनि पछि आएर चाहिँ पछुतो गर्ने। अहिले हर्क साम्पाङले त्यो बोल्दै गर्दाखेरि चाहिँ तपाईँ पुग्नुहोस्, हामी सपोर्ट गर्छौँ, तर पुगेर तपाईँले यो बोलेको कुराहरू, शब्द शब्द बोलेको कुराहरू पुरा गर्नु भएन भने चाहिँ तपाईँलाई हामी घोक्राएर निकाल्छौँ, हामी तपाईँलाई आफैले चाहिँ तपाईँलाई सडकमा पुर्याउँछौँ भन्ने खालको च्यालेन्ज गर्ने खालको चाहिँ युवा हुनु पर्यो। हामी नाङ्गै हिँड्छौँ, यहाँ गर्छौँ, हर्कले यति सिट ल्यायो भने त म नाङ्गै हिँड्छु, यसो गर्छु उसो गर्छु भनेर त्यो च्यालेन्ज गर्ने भनेको तपाईँको नै क्षमता गिरेको, तपाईँको त्यो नाङ्गै हिँड्ने भन्दा क्षमतै नभएको हो, त्यहाँभन्दा माथिको तपाईँले च्यालेन्ज उहाँलाई गर्नै सक्नुहुन्न भन्ने खालको कुरा हो। त्यसो हुनाले यस्तो लज्जास्पद किसिमको र आफ्नो चाहिँ यो एउटा एकदमै चाहिँ निरीह किसिमको कमेन्ट चाहिँ तपाईँहरूले नगर्दा हुन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ किनभने यो चाहिँ लास्टै आफूलाई नै गिराउने काम हो, हेर्नुहोस् है। र यो किसिमको केपी छेत्रीले यस्तो किसिमको चाहिँ नै अब चाहिँ च्यालेन्ज दिनुभएको छ, हेर्नुहोस् त। अनि यो जस्तो च्यालेन्ज, अब यो जस्तो घटिया च्यालेन्ज के होला त साथीहरू, हेर्नुहोस्। तै पनि प्रोफाइल लक छ। अब फेरि यहाँ कस्तो छ भन्दाखेरि धेरै जसो फेक आइडीबाट कमेन्ट आएको छ कि खुलाम खुल्ला जसले बोल्न सक्दैन अनि ऊ चाहिँ कमेन्टमा आएर लुकेर कमेन्ट गर्ने, यस्ता हुतियाराबाट चाहिँ कमेन्ट आएको कमेन्ट पनि साह्रै नै यो चाहिँ लजास्पद हुन्छ साथीहरू, त्यसो हो जस्तो लाग्छ। यस्तै गरेर यो कुरा सबैले गम्भीरतापूर्वक लिनै पर्छ। अरूको हातमा देश परे जेनजी आन्दोलनको त्रासले 5 वर्षभित्र विदेशी ऋणले झिलिमिली सहर चिल्ला बाटो त बन्ला, तर त्यो ऋण तिर्न आउने 5 पुस्ता परदेशी पर्नेछ। तर हर्क साम्पाङ रेभुलेसन दाजुको हातमा परे 5 वर्षमा कायापलट, 10 वर्ष परे आउने 10 पुस्ता परदेशिन पर्दैन र हर्क पथलाई निरन्तरता दिएर एक दिन युरोपियन अमेरिकनहरूको ड्रिम कन्ट्री नेपाल हुनेछ। I just imagine guys, प्रकृतिले सबै थोक दिएको नेपाललाई सयौं वर्षपछि एक अर्गानिक प्रकृति प्रेमी लिडर पनि दिएको छ। यो कुरा सबैले बुझ्नुपर्छ। जय श्रम संस्कृति पार्टी, जय माटो, जय नेपाल भनेर सागर बाबु आङबुहाङले लेख्नु भएको छ। हेर्नुहोस् है, उहाँको तर्क पनि एक हिसाबले ठिक छ। यो विदेशी ऋण लिएर धेरै चाहिँ हामी अब तामझाम गरिरहेका छौँ। यो चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ ऋण काटेर चाहिँ बिहे गरे जस्तो हो क्या साथीहरू। ऋण काटेर चाहिँ कार्य गरे जस्तो हो यो। त्यसो हुनाले ऋण काटेर बर्थडे मनाउने, यो ऋण काटेर चाहिँ नि बिहेबारी गर्ने, यो चाहिँ लफडा हो काम। हेर्नुहोस् है साथीहरू, बिहे त गर, तर बिहे गरेको भोलिपल्टदेखि साउको ऋण कसरी तिर्ने, साउको किचकिच कसरी सहने भन्ने बडो जटिलताको अवस्था आउँछ र तपाईँले बिहे गरेको सम्बन्ध त्यहाँबाट चिसिन थाल्छ र भोलिको दिनमा तपाईँको त्यो सम्बन्ध टुट्छ। त्यसो हुनाले गर्दाखेरि हामीले चाहिँ आफ्नै देशमा ऋण नकाट्ने होइन, ऋण लिनुपर्छ, वैदेशिक ऋणहरू लिनुपर्छ। तर के छ भन्दाखेरि वैदेशिक ऋण लिइसके पछाडि त्यो ऋण कहाँ लगानी गर्ने, कति उत्पादन गर्ने, त्यसले चाहिँ ऋण कति तिर्ने र नेपालले कति फाइदा लिने भन्ने कुराहरू क्लियर हुनुपर्छ सुरुमै। र हाम्रो चाहिँ के छ भन्दाखेरि आफ्नो आत्मनिर्भरता भन्ने चाहिँ छैन साथीहरू। अहिले चाहिँ तपाईँको एक किलो टमाटर पनि हामीले चाहिँ चाइना के अरे इन्डियाबाट लिएर आएर किन्नुपर्ने हुन्छ र अहिले खाद्यान्न सबै इन्डियाबाट आउँछ, हरेक चिजहरू विदेशबाट आएको छ, हाम्रो उत्पादन केही पनि छैन। अनि हामीले ठुल्ठुला गफ लाएर के गर्ने होइन? त्यसो हुनाले आत्मनिर्भरतामा अगाडि बढ्न सक्यो भने मात्रै देश बन्छ भन्ने सिद्धान्त यो एकदमै 100% सही हो। र त्यसो हुनाले गर्दाखेरि उहाँको यो कुरा पनि एकदमै सही रहेको छ। हेर्नुहोस् है, यस्तै गरेर गुणराज राई लेख्नुहुन्छ, जसले जसुकै भने पनि श्रम नगरी देश बन्दैन, श्रम बिना खान पाइँदैन, जय देश जय माटो भनेर उहाँले कमेन्ट गर्नुभएको छ साथीहरू। हेर्नुहोस् है, अब आज यहाँ धेरै कमेन्टहरू आएको छ, सबै कुराहरू यहाँ अटाउन सकिने अवस्था भने छैन। खैर यहाँ एक दुईवटा कमेन्ट लिन्छु। पवन पौडेल लेख्नुहुन्छ, सुवाङ निम्वाङकोमा कहिले हो बस्न जाने इलामको चुनावताका तपाईँको एउटा भनाइ आएको थियो नि, मैले समर्थन गरेको मान्छेले हार्यो भने जसले जित्छ उसकोमा गएर एक वर्ष बस्छु भन्नुभएको थियो, त्यो बाचा त पुरा भएन नि मेयरज्यू भनेर भन्नुभएको छ। उहाँले एकदमै यो उहाँले पनि समसामयिक विषयमा जानकारी लिनुभएको छ जस्तो मलाई लागेन, किनभने उहाँले यो पहिलाको कुरा गर्दै हुनुहुन्छ, अहिलेको भनाइसँग लिएर जोडेर यो किसिमको कुरा गर्दै हुनुहुन्छ भनेपछि उहाँ पनि छलकपटी टाइपको कमेन्ट गर्दै हुनुहुन्छ साथीहरू। उहाँले बोल्नु भएको भर्खरै हो र यो चुनाव भएको अगाडि निकै अगाडि हो। त्यसो भए पछाडि अब त्यो बोलेको कुरा र अगाडि भइसकेको घटनालाई उहाँले चाहिँ कम्बिनेसन गराउँदै हुनुहुन्छ भनेपछि उहाँ छलकपट गराउन, मिलाउन, यस्तो टाकाटुक्क मिलाउन र मान्छे फसाउनमा एकदमै अगाडि हुनुहुन्छ भन्ने चाहिँ यसले जनाउँछ। हेर्नुहोस् है, यस्तै गरेर हर्क साम्पाङको फुरफुर फागुन 21 गतेसम्म हो, त्यसपछि धरानमै चुनाव हारेर पत्ता साफ हुनेछ अनि भिजेको मुसा जस्तो हुनेछ निश्चित भनेर श्रेष्ठ सुरेशले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, उहाँलाई आफ्नो भविष्यको चिन्ता छैन, देशमा अब भोलि मेरो देशमा बसाइ हुन्छ कि हुँदैन, अथवा चाहिँ मैले चाहिँ अब एक छाक खाना लाउनको लागि पनि विदेशमा जानुपर्ने हो होइन, 60 डिग्रीको घाममा काम गर्नुपर्ने हो, आफ्नो बालबच्चा आफ्नो परिवारलाई कसरी कहाँ पुर्याउने हो भन्ने उहाँलाई चिन्ता छैन। हर्क साम्पाङले चुनाव हारोस् भन्ने उहाँलाई कामना लागिरहेछ। हेर्नुहोस् है साथीहरू, अनि मान्छे यो खालको मानसिकताले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने छ। त्यसो हुनाले गर्दाखेरि धेरै आएका कमेन्टहरूलाई सबै सम्मान छ, तर के छ भन्दाखेरि प्रसङ्ग बुझेर, अहिले देशको परिस्थिति बुझेर, अवस्था हेरेर चाहिँ तपाईँहरूले विचार लेखिदिनु भयो भने अत्यन्तै राम्रो हुन्छ। र सबै विषयहरूलाई, सबै विचारहरूलाई सम्मान छ। र आज आएको विचार, आज आएको हर्क साम्पाङको पोस्ट तपाईँलाई कस्तो लाग्यो र चाहिँ यो पोस्ट उप तपाईँको विचार के छ त्यो लेख्नुहोला र आज आएको विचारप्रतिको धारणा पनि तपाईँ लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।